तेस्रोमा हुलास वायर र चौथोमा त्रिवेणी स्पिनिङ मिल्स प्राली ठूला निर्यातकर्ता हुन्। हुलासले करिब 5 अर्बको निकासी गरेको छ। यान धागो निकासी गर्ने त्रिवेणी स्पिनिङ मिल्सले 3 अर्ब 56 करोड रुपियाँको निर्यात गरेको व्यापार तथा निकासी प्रवर्धन केन्द्रले जनाएको छ। चीनतर्फको निकासीमा न्यू हस्तकला एक्सपर्ट प्रथम भएको छ। नेपालको मौलिक सिप, कला र संस्कृति झल्किने हस्तकलाको वस्तुको निर्यातबाट सबैभन्दा रकम भित्र्याउनेमा पिपुल्स क्राफ्ट एक्सपोर्टर्स रहेका छन्। उसको 17 करोड रुपियाँ निर्यात भएको छ। कृषिजन्य वस्तु र जडीबुटी क्षेत्रका वस्तुतर्फ दुईवटा कम्पनी छनौटमा परेका छन्। कृषिजन्यतर्फ मनराम हिमालयन ह्यान्डिक्राफ्ट प्राली र जडीबुटीतर्फ सिजी बायोटेक प्राली छ। सफ्टवेयर निर्यातमा अग्रस्थानमा एलआइएस नेपाल प्राली रहेको छ। सबैभन्दा बढी लगानी गर्ने उद्योगमा होङ्सी सिमेन्ट प्राली रहेको छ। स्वदेशी श्रम र सिप उपयोग गर्ने उत्पादनमूलक उद्योगमध्ये यो छनौटमा परेको हो। सबैभन्दा बढी रोजगारी सृजना गर्नेमा रिलायन्स स्पिनिङ मिल्स लिमिटेड रहेको छ। यहाँ 4128 जनाले रोजगारी पाएका छन्। सबैभन्दा बढी रेमिट्यान्स भित्राउनेमा आइएमई लिमिटेड रहेको छ। यो कम्पनीले 2 खर्ब 61 अर्ब रुपियाँ बैंकिङ प्रणालीबाट भित्राएको छ। पर्यटन क्षेत्रतर्फ सबैभन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने होटल व्यवसायमा तारागाउँ रिजेन्सी होटल लिमिटेड रहेको छ। होटलले 1 अर्ब रुपियाँ विदेशी मुद्रा आर्जन गरेको छ।